पो बढार्दै हुनुहुन्छ, पुष्पाले गरिहाल्छ नि, किन गर्नु पर्यो तपाईँले?
त्यही त, तेरी स्वास्नीले गर्ली भनेर डाँडा माथि घाम आइन्जेलसम्म दैलो कसर पनि नगरिकन बस्ने होला नि। अहिलेसम्म उठी छैन त्यो।
पुष्पा, ए पुष्पा, पुष्पा। आमा, ऊ अब है सबै काम उसले गर्छ, सबै काम तिमी गर है, आमाले केही गर्नु पर्दैन। ल म अहिले भित्र गएँ।
आमा, खै ल्याउनुहोस्, सबै काम म गर्छु, हजुर छोडिदिनुहोस्।
के अरे, फेरि भन्,
आमा,
सबै काम गर्ने भयो।
छोडिदिनु, दुखिसक्यो।
त्यो हेरेको कारण मैले समाजमा शिर निस्काएर हिँड्नु परेको छ। मेरो त्यति सोझो छोरालाई कसै छोरी छैन।
आमा, मलाई किन बिना स्थितिमा आरोप लाउनुहुन्छ? मैले हजुरको छोरालाई कहिले फसाएँ?
अझ मसँग मुख मुख लाग्छस्? घरमा भित्रको दुई दिन भएको छैन त है किन जाउन खोजेको छैन?
आमा, मलाई किन नराम्रो सोच्नुहुन्छ? मैले केही गरेको छैन, मलाई छोडिदिनुहोस्।
खुब साँचिलो नबन, बुहारी मान्छे भएर कति बेला उठ्नुपर्छ भन्ने कुरा पनि थाहा छैन। तँ हुँदा हुँदै मैले काम गर्नुपर्ने भए छोराको बिहे गरेको के अर्थ रह्यो?
आमा, अबदेखि तपाईँले केही काम गर्नै पर्दैन, सबै काम म आफै गर्छु। आज अलिकति ढिलो उठेछ, भोलिदेखि सबेरै उठेर गर्छु।
हेर नकचरी, मैले छोराको खुसीको लागि स्वीकारे झैँ गरे पनि तँलाई मैले बुहारी जिन्दगी स्वीकार्दिनँ, बुझिस्?
आमा, आज आएर तपाईँ किन यस्तो कुरा गर्दै हुनुहुन्छ? यही कुरा पहिला किन भन्नु भएन?
पहिला मैले के भन्नु पर्यो तँलाई? खुब मेरो छोरालाई कोर्याएर बसमा पारेको होइनस्? अब तैँले थाहा पाउँछस् यो चण्डिका को हो र के हो भन्ने कुरा।
आमा, मैले तपाईँको छोरालाई आफ्नो बसमा पारेको थिइनँ। फेरि तपाईँले नै हामीलाई भेटेर बिहे गराइदिनु भएको होइन? फेरि यो सब किन?
मेरो र सागरको बिहे गर्न तैँले नै बाध्य पारेकी होस्। मेरो सब परिवारको अगाडि मेरो शिर झुकाइदिन्छस्। यसको नतिजा त थाहा पाउँदै जान्छस्, हेर्दै जा।
आमा, मैले तपाईँको शिर झुक्ने काम कहिले गरेको छैन र कहिले गर्ने पनि छुइनँ। मैले तपाईँको शिर सधैँ उच्च राख्नेछु।
तैँले मलाई सासु आमासामा केही भन्नु पर्दैन, कसलाई भन्ने हो गर भने हुन्छ।
हेर्नु आमा, अब म यो घरको बुहारी हो, तपाईँको छोराको श्रीमती हो, अनि मैले तपाईँलाई सासु आमा नभनेर के भन्ने त?
ए चोथाले त धेरै पर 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 नगर, तेरो त मुख च्यातेर कानसम्म पुर्याउनु नपरोस् नि फेरि।
आमा, मैले नचाहिने कुरा गरेको होइन। म जस्तो टुरीलाई यो घरको बुहारी स्वीकार्नु भयो, मेरो लागि यो ठुलो गर्वको कुरा हो। आमा, मैले यो घरको इज्जत सदा सर्वदा जोगाइराख्नेछु र बुहारीको कर्तव्य के हो सबै निभाउनेछु।
ल ल, धेरै आदर्शको कुरा फाट्न पर्दैन। अनि एउटा कुरा याद गर, सागरलाई सिसक्क लाएर केही कुरा सुनाइस् भने तँलाई यो घरमा बास छैन, बुझिस्?
आमा, के कुरा हुँदैछ बुहारी छ, एकदमै माया गरिरहनु भएको छ त। ल है बधाई छ, एकदमै माया गर्नुभएको रहेछ, यस्तै माया सधैँभरि गरिराख्नुहोस् है।
माया गर्नु परिहाल्यो नि, बिचारीको हामी बाहेक को छ र?
देख्यो पुष्पा, मैले भनेको थिएँ नि मेरो आमा कति मनकारी हुनुहुन्छ भनेर। अब तिमीहरू यसै गरी आनन्दले बस्नुपर्छ, केही भन्ने होइन नि आमालाई है। ल म अहिलेलाई बाहिरतिर गएर आउँछु है।
काइलामा, ए काइलामा, काइलामा, होइन कहाँ हो यो घरको मान्छे? ओ काइलामा, काइलामा,
ए सम्राट बाबु, बसौँ न। के कति कामले आउनुभएको थियो कुन्नी?
काइली आमा, काई साहब तपाईँको घरमा किन आउनुहुन्छ थाहा छैन तपाईँलाई?
काइली आमा, म तपाईँ घरमा बस्न आएको होइन। कति दिन नाटक गर्नुहुन्छ? अब त तपाईँहरूको नाटकले सीमा नागिसक्यो, बुझ्नुभयो?
सम्राट बाबु, कस्तो कुरा गर्नुहुन्छ? हामीले के नाटक गरेछौँ र? हामीलाई यस्तो वज्रपात परेको छ, उसैमा तपाईँले नाटक भन्नुहुन्छ?
तपाईँहरूको यो सब नाटक हो, मेरो पैसा तिर्नुपर्छ भनेर। तपाईँहरूको नाटक म बुझ्दिनँ र?
सम्राट बाबु, तपाईँ किन यतिको पाप बोल्नुहुन्छ? तपाईँको पैसा खाएर भागेका छौ र? यतिको देख्दा देख्दै पनि नाटक भन्नुहुन्छ?
हेर माया, मलाई तिमीहरूको कुनै कुरा सुन्नु छैन। मेरो पैसा मलाई जसरी चाहियो, न त त्यो माथिको घर मालपोतमा पास गर्न हिँडे हुन्छ।
काई साहब आजै पास गर्नुभयो म पूर्जा लिएर आउँ त?
त चुप लाग, फेरि यताको रिसमा पुर्याइदिउला कानलातिर।
सम्राट बाबु, यति साह्रै निर्दयी त नबन्नु न। तपाईँको साउ ब्याज हामी जसरी भए पनि तिर्छौँ, तर तपाईँले यो घर पास गर्ने कुरो चाहिँ गर्दै नगर्नु।
हो सम्राट बाबु, हामीलाई केही समय दिनुहोस्। यसरी पीडामाथि पीडा थप्न नआउनुहोस्,
आज म तिमीहरूको केही कुरा सुन्दिनँ। अहिलेको अहिले मलाई मेरो पैसा चाहियो, न त राम्रो हुँदैन।
नत्र के गर्नुहुन्छ? मार्नुहुन्छ? मार्नुहोस् हामीलाई। यसरी तडपी तडपी बाँच्नुभन्दा त मरेकै ठिक छ।
तिमीहरू मरे पनि बाँचे पनि मलाई केही मतलब छैन। मलाई मेरो पैसा खुरुक्क चाहियो।
बुहारी, यसरी रात दिनको धम्की सुन्नुभन्दा बरु त्यही घर पास गरेर दिउँ, जे पर्छ त्यही टर्छ।
आमा, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? त्यही एउटा जिउनी पनि दिउँ भन्नुहुन्छ? समाजले के भन्छ हामीहरूलाई?
समाजको त्यति डर लाग्छ भने खुरुक्क पैसा दिनु न त। काई साहबसँग पैसा लिने बेला कति सजिलो भएको थियो।
काइली आमा, म आज कि वार कि पार गरेर छोड्छु। तपाईँहरू यतिसम्म चलाकी गर्नुहुन्छ भनेर मलाई थाहा थिएन। अर्काको ऋण तिर्नुपर्छ भनेर आफ्नो सम्बन्ध पनि लुकाउनु भयो होइन?
बाबु, परिस्थितिले गर्दा यो सब गर्न परेको हो। हामीलाई केही समय दिनुहोस् न। तपाईँले देखिहाल्नुभयो नि, हामी अहिले यो हालतमा छौँ।
ल ठिक छ काइली आमा, तपाईँको लागि केही समय दिएँ। त्यो समयभित्र नि तपाईँले पैसा तिर्नु भएन भने तपाईँको घरबारी गयो भनेर सम्झिनुहोस्। अनि माया, तिमी चाहिँ कहिले पैसा तिर्छौ? बुढोले कमाएर तिर्ला भन्नु त्यो आश पनि छैन अब।
बाबु, मेरो दिमागले अहिले केही सोच्नै सकेको छैन। म बिस्तारै तपाईँको पैसा पठाउँदै जान्छु।
हेर माया, मलाई आमाले देखिसक्नु भएको छैन। मैले पैसा दिएको सबै थाहा पाउनु भएछ, त्यही भएर मैले अलिक कर गरेको हो।
सम्राट बाबु, तपाईँलाई अप्ठ्यारो हुने काम गर्दैनौँ हामी। यसपालि त हामीलाई ठुलो दशा रहेछ। लाउ लाउ खाउ खाउ गर्ने बेलामा यस्तो हालत भयो मेरो, तपाईँले देखिहाल्नुभयो नि।
माया, अब पिर गरेर के हुन्छ र? जे नहुने थियो त्यो भइहाल्यो। अब तिम्रो साथमा हामी छँदैछौँ नि।
सुन्नुभयो नि तपाईँहरूले काई साहबको कुरा, उहाँले कसैको दुःख देख्न सक्नुहुन्न।
धन्यवाद बाबु, तपाईँले हाम्रो दुःख बुझेकोमा।
धन्यवाद भन्नु पर्दैन आमा, यो सानो काजीले दुखीको मर्म बुझे ह। ल केटा जाउँ।
हस् काई साहब।
कान्छा बा, निकै हँसाइ खुसाइ गर्दै हिँड्नु भएको छ त, टाढै जान लाउनु भयो?
कतै होइन, त्यही पल्लो गाउँतिर जान लागेको।
कान्छा बा, तपाईँहरूलाई त अलिकति पनि लाज शरम हुँदो रहेछ है, मलाई त सुन्दा पनि लाज लाग्यो।
होइन, लाजै लाग्न पर्ने के काम गरेका छौँ र हामीले? तिमीले भन्न खोजेको चाहिँ के हो नि?
हेर्नुहोस् कान्छा बा, हामीले सबै कुरा थाहा पाइसक्यौँ।
जति लुकाए पनि लुक्दैन नि यस्ता कुरा।
होइन हे राधिका, तिमीले भन्न खोजेको चाहिँ के हो? किन कुरा घुमाई घुमाई गर्छौ? खुलस्त भन न।
कान्छा बा, तपाईँहरूले ठुलो पाप गर्नुभएको रहेछ। लुकी छिपी छोराको बिहे गर्नुभयो होइन? अब समाजलाई के जवाफ दिनुहुन्छ?
ए के नै कुरा भनेको त सागरको बिहेको कुरा पो गरेको, यसमा तिमीले केही टाउको दुखाउनु पर्दैन।
पहिलाको पुष्पाको कुनै टुङ्गो नलाइकन अर्को बिहे गर्नुभएछ होइन? पछि अप्ठ्यारो पर्ला भनेर भन्न खोजेको मात्रै हो।
के अप्ठ्यारो पर्नु? यति राम्रो घर परिवारलाई लथालिङ्ग पारेर हिँडिहाले अनि हामीले सागरको बारेमा सोचेर अनि अर्को बिहे गर्नु पर्दैन त? हेर्दै जाउँ न कसले के भन्दो रहेछ। हेर राधिका, हामीले कुनै गलत काम गरेका छैनौँ। यतिका समयसम्म पत्ता नलागेपछि हामीले यो काम गर्न बाध्य भएका हौँ।
तपाईँहरू बाध्यतामा पर्नु भएको त हामीलाई थाहै छ, तर कसैलाई थाहा नदिकन बिहे गर्नुभएछ, त्यही भएर अलिअलि शङ्का लागेको हो।
कुनै शङ्का मान्नै पर्दैन, हामीले सोचबुझका साथ यो बिहे गरेका छौँ।
अनि कान्छा बा, अहिले बिहे गरेकीलाई चाहिँ सबै कुरा भनेर गर्नुभएको हो नि।
होइन हे राधिका, तिमीलाई अर्काको विषयमा कति चासो चाहिएको हो? हामीले सबै सुझबुझ गरेरै गरेको हो। ल म अहिले लागेँ।
ल ल कान्छा बा, नरिसाउनु है त।
गोफ्ले दाइ, गोफ्ले दाइ, गोफ्ले दाइ,
गोफ्ले दाई, के भयो तपाईँलाई? गोफ्ले दाई उठ्नु न उठ्नु, के भयो तपाईँलाई? लौ न गोफ्ले दाई, ए गोफ्ले दाई उठ्नु न उठ्नु, के भयो तपाईँलाई? उठ्नु न उठ्नु गोफ्ले दाई, ए गोफ्ले दाई उठ्नु न उठ्नु, होइन के भयो तपाईँलाई?
ए गोफ्ले दाइ,
फेरि कोही छैन वरिपरि पनि, के भएको हो तपाईँलाई? गोफ्ले दाई, गोफ्ले दाई, ए गोफ्ले दाई उठ्नुहोस् त, गोफ्ले दाई, गोफ्ले दाई, गोफ्ले दाई। ला, उहाँलाई त निकै ज्वरो आएको रहेछ। दाई तपाईँ हस्पिटल नगएर किन यहाँ बसिरहनु भएको?
बहिनीहरू, म यहाँ सुतेको होइन, सुर्पेलाई भेट्न भनेर हिँडेको थिएँ। एक्कासी मलाई त चक्कर लागेछ, त्यही भएर म ढलेछु।
दाइ तपाईँलाई त हनहन्ती ज्वरो आएछ, औषधि खानु भएको छैन?
दाई तपाईँलाई त निकै गाह्रो भएको जस्तो छ, हामी कसैलाई बोलाउँ अनि अस्पताल जानुपर्छ।
पर्दैन बहिनी, अलि आराम भएपछि म आफै जान्छु। तैपनि त्यो सुर्पेले भेट्ने भन्दै थियो, खै के गर्न हो कुन्नी।
दाई अब कतै जाने होइन, सरासर अस्पताल जानु।
खै बहिनी, कसरी जाने होला? हिँड्ने शक्ति नै हरायो, अब के गर्ने होला? अय्या, कस्तो गाह्रो भएको, यस्तो घाममा पनि कस्तो जाडो लागिरहेछ मलाई।
लास्टै गाह्रो भयो क्या दाई, कोही छैनन् फेरि।
ओ सुर्पे दाई पनि यतै आउँदै हुनुहुन्छ। सुर्पे दाई यता आउनुहोस् त।
होइन नानी हो, गोफ्ले दाइलाई के भएछ? उठ्नै नसक्ने गरेर बिरामी हुनुभयो क्या हो? आमा, ज्वरो आएछ त।
सुर्पीजी, मलाई त अति गाह्रो भयो, के भयो के कस्तो। सुर्पीजी, मलाई त असाध्यै गाह्रो भएको छ। अय्या, मलाई मेरो घरसम्म पुर्याइदिनु न सुर्पेजी, म त मर्छु जस्तो छ। मरे पनि म आमाकै काखमा गएर मर्छु क्या।
दाई कस्तो कुरा गर्नुभएको, किन यस्तो अशुभ बोल्नु भएको? ज्वरो आउँदैमा कोही मर्छन् त? अब अस्पताल जाने अनि त्यसपछि मात्र घर जाने।
बहिनीले ठिक भनिन्, खुरुक्क अस्पताल हिँडिहाल्नुहोस् त। हजुर हिँड्न सक्नु भएन भने सुर्पे दाइले बोक्नुहुन्छ।
हो त नि गोफ्लेजी, म तपाईँलाई हस्पिटलसम्म लगिहाल्छु नि, अनि उतैबाट उपचार गरेर घरसम्म लगिदिउँला। सुरुप्प पार किन चिन्ता गर्नुहुन्छ, यति राम्रो साथी भएपछि।
बहिनीहरू तिमीहरू जाऊ, अब म सुर्पेजीसँगै जान्छु। तिमीहरूले मलाई ठुलो गुण लाग्यो क्या।
हुन्छ दाइ, अब हामी जान्छौँ। सुर्पे दाइ राम्ररी उपचार गरिदिनु है। दिदी जाऊँ।
भइहाल्छ नि नानी हो, गोफ्लेजीलाई मैले पहिल्यै भने तपाईँलाई साह्रै गाह्रो भएको छ भनेर।
सुर्पेजी जसरी नि मलाई घरमा पुर्याइदिनु। घरमा गएपछि मलाई अलिक कम हुन्छ, अनि म आमालाई लिएर हस्पिटल सँगै जान्छु क्या।
होइन, पहिला जचाउनु जानु पाए हुन्थ्यो नि, घर जाने र उनलाई फेरि आमाको माया लाग्यो।
मलाई जसरी पनि घरमा लैदिनु सुर्पेजी।
आउनु न, हे कस्तो अप्ठ्यारोमा बस्नु भएछ, लड्नु भयो होला। गोफ्लेजी निकै कमजोर हुनुभएछ क्या तपाईँ। आज सुरुप्प पारेर होइन, ल।
हे भगवान, कस्तो कर्म रहेछ मेरो, जहाँ गए पनि सुख पाइएला जस्तो छ, केही नगरी पनि सजाय पाइन्छ। अझै भारी पुगेको छैन, खास पनि छैन। बाँच्नुहुन्छ होला थोरै लिएर गयो भने।
पुष्पा, के गर्दैछौ हो? एक्लै छौ त फेरि।
म यहाँ नाचिरहेको छु नि, देख्नु भएन?
एकछिन यता आऊ न, एकछिन यहाँ बसौँ।
किन आउनु पर्यो यहाँ?
आऊ न हो, आऊ।
भारी पुगेको छैन।
कति भने नमाने भने क्या। एकछिन बसौँ न भन्दा पनि के 12 70 कुरा गरिरह होला। तिमीलाई एकछिन नदेख्दा कस्तो छटपटी हुन्छ मलाई।
त्यही त, हजुरलाई त छटपटी भइहाल्छ नि, यहाँ आफूलाई काम गर्दा गर्दा सास फेर्ने फुर्सद त छैन।
ला, के भयो तिमीलाई?
होइन, हजुरले फेरि रक्सी खाएर आउनुभएको कि क्या हो? तपाईँको यो बानी अहिलेसम्म गएको छैन?
कस्तो कुरा गर्छौ के तिमी पनि। अब नानीदेखि लागेको बानी पनि यति चाँडै छोड्न सकिन्छ? फेरि मैले यो रक्सी छोडो भने त्यो रक्सी रिस हुँदैन भने क्या।
हजुर मसँग नजिस्किनु है, मलाई यस्तो चिज खाएको पटक्कै मन पर्दैन। फेरि बिहे गर्नुभन्दा अगाडि त खाँदिनँ भन्नुहुन्थ्यो त, यही हो छोडेको?
अब पहिला त भन्न परिहाल्यो नि, नत्र तिमी रिसाइहाल्थ्यौ।
मलाई लाग्दैछ मैले हजुरसँग बिहे गरेर ठुलो गल्ती गरेँ। मैले अझै कति दुःख सहनु पर्ने हो कोन्नी।
ल, कस्तो कुरा गरेको तिमीले? म जस्तो श्रीमान पाउनु, मेरो जस्तो घर पाउनु, अनि मेरै जस्तै एकदम मनकारी आमा पाउनु र तिमीले सासू पाउनु, यो त तिम्रो भाग्यको कुरा हो नि।
त्यही त, थाहा पाइहाल्यो नि को कस्तो छ भनेर। बिस्तारै बुझ्दैछु, जसको लागि भनेर आएको उसैले आफ्नो भावना बुझ्दैन, अरूको के कुरा गर्नु।
पुष्पा, तिमीले बिस्तारै बुझ्दै जानेछौ। आज देखिहाल्यौ नि, तिमी नउठ्दैखेरि आमाले सबै काम गर्नुभएको, तिमीलाई कति धेरै माया गर्नुहुन्छ। अबदेखि चाहिँ तिमीले यस्तो गर्नुहुन्न है।
त्यही त, हजुरले त आमाले गरेको मात्र देख्नुहुन्छ, मैले गरेको त कहाँ देख्नुहुन्छ र? दुखी मान्छेले सुख खोजेर कहाँ पाइन्छ र?
तिमी किन दुःख मन गर्छौ? तिम्रो हरेक सुख दुःखमा म छैन र भनेको कि मेरो विश्वास लाग्दैन तिमीलाई?
के विश्वास लाग्नु, दिउँसै रक्सी खाएर हिँड्नुहुन्छ, घर व्यवहारको केही चिन्ता छैन, कसरी विश्वास गर्नु?
अब मैले के चिन्ता लिनु पर्यो? तिमी छँदैछौ नि, अब सबै घर व्यवहार तिमीले हेर्ने हो नि।
ल ल, धेर मक्ख पार्नु पर्दैन, म बच्चा हो र? हजुर जानु भट्टीतिर, मेरो अलिकति भारी पुऱ्याउनु छ, म घाँस काटेर घर आउँछु।
कस्तो कुरा गरे कि तिमीले? आज त सँगै बुढाबुढीबाट घाँस काट्ने हो क्या? खोइ बरु मलाई आउँछ त्यो।
पर्दैन, म आफै गरिहाल्छु नि, जानु तपाईँ।
पुष्पा सुन न, यहाँ त घाँसै छैन, यस्तो घाँस काट्यो भने आमाले मार्छन् क्या। उ त्यहाँ पर यति राम्रो घाँस छ कि टन्न भारी पर्नुपर्छ। जाउँ यहाँ, उठ उठ।
त्यहाँ रहेनछ भने, त्यहाँ भारी पुगेन भने आमाले घर जानु दिनुहुन्न फेरि।
ए छ भने म काट्छु ए म छैछु ल
त्यहाँ घाँस रहन्छ भने म जानु।
छ भने छ भने आफ्नै बुढाको पनि विश्वास गर्दैन यार।
के विश्वास गर्नु, विश्वास लाग्ने हुनु पर्यो नि।
विश्वास गर्नु पर्यो नि।
होइन सुर्पे, गोख्लेलाई के भएछ र बोकेर लिएर आइरहेछस् त?
खोइ गोखलेजीले अचानक गाह्रो भएछ, ज्वरो पनि हुनुहुन्थ्यो आज भने हस्पिटल जाने भने फेरि घर जाने भन्नुहुन्छ। बरु तपाईँ पनि जाउँ न यसो घरमा सहयोग गरौँ।
होइन म जानै पर्छ र, जानै पर्छ भने ठिकै छ है, जाउँ।
जाऊँ न, होइन
साथीको लागि यति त गर्नु पर्यो नि।
साथीभाइ भने यस्तै बेला काम लाग्छ नि, होइन र? आमै, ए आमै,
आमा के भयो गोप्लु, के भयो बाबु, के भयो, के भयो ल मेरो बाबुलाई, के भयो ल? ल के भएछ? अस्ति ज्योतिषले हात हेर्दाखेरि त भनेको थियो एक हप्तामा आइपुग्छ भनेर, आइपुग्न त आइपुग्यो, के भयो यसलाई? गोप्लु के भयो बाबु?
आमा, बाटोमा गोखलेजी बेहोस भएर लडिरहनु भएको रहेछ, अनि मैले बोकेर लिएर आएँ। हरिदाई पनि त्यहीँ भेट्यो, अनि सँगै आएको घरतिरै। ओहो, हरिदाईलाई त बस्न अप्ठ्यारो भएछ त, त्यसले पीडा रहेछ। त्यो के भन्नु ल दाइ?
लौ लौ, यसमा बसेपछि आनन्द आउँछ।
हो नि
हेर्नुहोस् हजुर, गोखले तपाईँको छोरा रहेछ, म त 3 छक परेँ, पत्याउनै गाह्रो। तपाईँलाई देख्दा त झन् दङ्गै परेँ म त।
हो नि हरिबाबु, यो गोफ्लेको अभागी आमा मै हो, जस्तो सुकै भयो नि यो आफ्नो रगत।
आमा, मलाई माफ गरिदेऊ, मैले तिमीलाई जानी नजानी धेरै दुःख दिएँ आमा। म अब यस्तो तिमीलाई कहिले गर्दिनँ आमा, मलाई एकचोटिलाई माफ गरिदेऊ क्या।
हेर गोफ्ले, आमा बाउले छोराछोरीको लागि कुभलो कहिले सिताउँदैनन्। मैले पनि तेरै राम्रोको लागि भनेको थिएँ, तर तैँले घरै छोडेर हिँडिस्।
तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। गोखले तपाईँको छोरा हो भन्ने थाहा पाएको भए पहिले लिएर आउँथेँ मैले, आज आएर मात्र थाहा भयो।
हरिदाई, म एउटा छोरा भएर पनि असल छोराको भूमिका निर्वाह गर्न सकिनँ, मलाई धिक्कार छ हरिदाई।
गोखलेजी, अझै पनि केही बिग्रिया छैन। अब आमालाई कहिले दुःख नदिनु, सुरुप्प पारेर।
हेर गोखले, तँ बाहेक तेरो आमाको पनि यो संसारमा को छ र? तँ आफै भन् त, यस्तो गर्दा आमाको मन कति रोएको होला।
तपाईँहरूले यसलाई घरमा ल्याएर साह्रै राम्रो गरिदिनु भयो। अबदेखि यसको मन म कहिले दुखाउँदिनँ।
ल हजुर, हामीले घरमा ल्याइदिएका छौँ। गोफ्लेलाई अलिक गाह्रो पनि भएको छ, मेडिकल लैजानु, हामीलाई पनि खबर गर्नु है। ल सुर्पे, जाऊँ हामी अब।
हस् त हरिबाबु, बिस्तारै जानुहोस् है।
हुन्छ।
ल अङ्कल जाउँ, नमस्कार है त।
हस्।
ल।
दिदी, तँलाई के भयो? निकै निराशमा छस् त, के भयो भन त?
बहिनी, आज मलाई आफ्नै जिन्दगी देखेर धिक्कार लागिरहेको छ।
दिदी, त किन यस्तो कुरा गर्दैछस् आज? त त एकदमै आँटिलो थिइस् त।
बहिनी, कुरा आँटिलोको होइन, मलाई आज लाग्दैछ तेरो लागि मैले केही गर्न सकिरहेको छैन। मलाई माफ गरिदे बहिनी।
धत लाटी, यस्तो पनि कुरा गर्ने हो? तैँले मलाई बाउआमा दुवैको माया दिएको छस्, म त एकदमै खुसी छु।
खै बहिनी, मैले बा आमालाई दिएको वचन पुरा गर्न सक्छु कि सक्दिनँ? तैँले दुःख मन नमान है।
मैले केही दुःख मन गरेको छैन। तैँले मलाई कुनै चिजको कमी नै हुन दिएको छैनस्। बरु म तँलाई एउटा कुरा भन्छु, त नरिसा है।
भन्न, के कुरा हो? मेरो तँ बाहेक को छ र? म तँसँग किन रिसाउनु पर्यो?
दिदी, अब तैँले बिहे गर्नुपर्छ। मेरो खुसीको लागि भन्दा भन्दै तेरो जिन्दगी जान लागिसक्यो। उमेरको ख्याल गरेकी छेस्?
हेर बहिनी, अरू तैँले सबै भनेको मान्छ, तर यो कुरा चाहिँ म मान्दिनँ। पहिला तँलाई डोलीमा नचढाइकन म बिहे गर्दै गर्दिनँ, बुझिस्?
दिदी, त किन जिद्दी गर्छेस्? दिदीको बिहे नगरी मेरो पालो कसरी आउँछ?
बहिनी, तँ धेरै जिद्दी नगर। म तेरो दिदी मात्रै होइन, म तेरो अभिभावक पनि हुँ। मलाई मेरो जिन्दगीको भन्दा पनि तेरो साह्रै पिर लाग्छ लाटी।
दिदी, आज बा आमा हाम्रो साथमा भइदिएको भए कति रमाइलो हुन्थ्यो होला है।
हेर बहिनी, मलाई बा आमाको बारेमा कुनै पनि कुरा नगर। जुन बेला हामीलाई बा आमाको आवश्यक परेको थियो नि, त्यतिखेर कति कस्तो व्यवहार गर्नुभएको थियो त्यो मलाई मात्रै थाहा छ। त्यही भएर तैँले बा आमाको कुरै गर्ने होइन, म बा आमाको नाम सुद्धा सुन्न चाहदिनँ।
सरी दिदी, अबदेखि म पहिलेको कुरा कुनै पनि निकाल्दिनँ। मेरो लागि सब थोक तय होस्।
ल ल, धेरै मक्ख नपार, जाउँ हिँड भित्र।
सागर बाबु, यो सब के हो? कति छिटो यस्तो निर्णय लिनुभयो?
माया भाउजू, मलाई परिस्थितिले यो गर्न बाध्य बनायो। अनि साँच्चै तपाईँको के भएको यस्तो?
दिदी, अब तपाईँले रोएर हिँड्ने होइन, हिम्मतले काम लिनुहोस्, नरुनुहोस्।
सागर बाबु, तपाईँले बिहा गर्नुभएकोमा बधाई छ। त्यही पनि पहिलाको?
दिदी, किन पहिला कस्तो हुनुहुन्थ्यो उहाँ? मलाई त केही थाहा छैन। धेरै समयपछि भेट भइयो, फेरि बे गरिहाल्यो। किन, के कुरा हो दिदी, भन्नु न।
खासै केही होइन नानी, सागर बाबुले तिमीलाई खोज्दा खोज्दा निकै तडपिनु भएको थियो। अब मलाई पनि खुसी लाग्यो।
हो नि, माया दिदीले भनेको एकदमै ठिक हो। म कति तडपेको थिएँ तिमीलाई के थाहा?
अनि सागर बाबु, घरमा सबैलाई राम्रै छ नि? अनि आज भोलि अङ्किता नानीलाई पनि देख्दिन।
माया दिदी, घरमा त सबैजनालाई राम्रै छ। अब बहिनीको त के कुरा गर्नु, कहिले कता जान्छ कहिले कता जान्छ, केही अत्तो पत्तो छैन। अनि माया दिदी, आज भोलि त काइली आमा पनि सँगै हुनुहुन्छ अरे। खासमा कुरो के हो?
हो नि बाबु, आमा नहुनु भएको भए घरमा म एक्लै कसरी बस्न सक्थे?
हेर्नुस् दिदी, यस्तो बेलामा आड भरोसा दिने गतिलो मान्छे चाहिने रहेछ। पहिला मेरो साथीको पनि यस्तै भएको थियो, समाजले कुरै नबुझ्ने।
त्यस्तो कुरा होइन के पुष्पा, यो समाज भनेको त हामीले नै बनाएको हो नि। अब हामीले नि यो समाजलाई चाहिँ बुझाउनु पर्छ। पहिलाको जस्तो फेरि यो समाज कहाँ छ र अहिले? सबै परिवर्तन भइसकेको छ त।
खै बाबु, मलाई त घरबाट बाहिर निस्किनै मन लाग्दैन, कसैले केही भन्छ कि जस्तो लाग्छ।
दिदी, यस्तो बेलामा आफूलाई दबाएर राख्नु हुँदैन, खुलेर हाँस्ने बोल्ने गर्नुपर्छ र चाहिएको सहयोग माग्नुपर्छ।
के गर्नु नानी, न दिनमा भोक छ न रातमा निन्द्रा, त्यसरी त कति दिन चल्ला र? खै हेर्दै जाऊ।
माया दिदी, कस्तो कुरा गरेको तपाईँले? तपाईँको साथमा हामी छौँ, यसरी पिर नलिनु के।
ल ल दिदी, आफ्नो ख्याल राख्नु है, फेरि फेरि भेट्दै गरौँला न, धेरै चिन्ता नगर्नु।
ल ल अहिले गयौँ ल।
हुन्छ। हो कान्छा बा नमस्कार।
नमस्कार नमस्कार। अनि कताबाट कहिले आयो नि? केही अत्तो पत्तो छैन। अनि बहिनीलाई कस्तो छ नि?
हामी आएको केही समय भयो कान्छा बा, बहिनीलाई पनि एकदमै ठिक छ।
के गर्नु, बा आमाको अझै अत्तो पत्तो छैन है। तिमीहरूले कति धेरै दुःख पायो।
केही खबरै छैन कान्छा बा, जति रोई कराई गरे पनि कसैले सुन्ने होइन। अब त दुःख सहने बानी पनि परिसक्यो।
छोरी मान्छे भएर पनि कति आँटिला छौ तिमीहरू। यस्ता छोरीहरूलाई छोडेर जानेको त कहिल्यै भलो नहोस्।
कान्छा बा, परे पछाडि सबै कुराहरूको सामना गर्नै पर्ने रहेछ। बेबरमा परेपछि थाहा पाउँदैछु मैले पनि।
के गर्नु हजुर, यसको भाग्य नै यस्तो रहेछ। मेरो साथीले साह्रै दुःख पाइ।
ल ल नानी हो, गाउँ सम्झेर आएछौ, केही पर्यो भने आफ्नै बा सम्झेर भने हुन्छ है।
हुन्छ हुन्छ कान्छा बा, अब हामीले भन्ने भनेकै हजुरलाई त हो नि।
ल अहिले म हतार्छु, जान्छु। हस्।
हस् बा।
होइन ए दिपा छोरी, भान्जीलाई लिएर कता हिँडेको नि?
कतै होइन बा, यसो गाउँतिर घुमेर आएको।
मामा, आज हामीले गोफ्ले दाईलाई नदेखेको भए जे पनि हुन सक्थ्यो।
ल के कुरा गर्छौ तिमीहरू? के भएछ गोफ्ले मोरोलाई? अस्ति भर्खर मैले भेटेको थिएँ।
खै मामा, बाटोमा लडिरहनु भएको थियो, एकदमै ज्वरो आएको थियो, हिँड्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो।
हो बा, गोफ्ले दाई निकै कमजोर हुनुभएको रहेछ। त्यही बेला सुर्पे दाई पनि आइपुग्नु भयो अनि घर लिएर जानुभयो।
ए बोकेरै लान पर्ने भएछ? मोरो हँसिलो पारेको थियो, के भएछ त्यसलाई? अनि नानी हरि कता छ नि आजभोलि? कतै देखिँदैन त।
दाईको के कुरा गर्नु र बा, सहकारीमा पैसा राख्नु भएको रहेछ, सहकारी नै भागेछ अनि सबै तनावमा छ।
ला हो र, यसपालि त सबैले दसैँ दसैँ रहेछ यो गाउँमा।
मामा, यो सहकारीको बारेमा जताततै यस्तो हुँदा नि सरकारले किन ध्यान दिँदैन? तपाईँको विचारमा को दोषी लाग्छ?
यस्तो हो भान्जी, एक तरिकाबाट हेर्दा सरकारको पनि धेरै लापरवाही छ। अनि अर्को कुरा बचतकर्ताको पनि ठुलो गल्ती छ। हामी बुझ्दै नबुझिकन पैसा राख्छौँ।
हाम्रोतिर नि दिनदिनै आन्दोलन हुन्छ, तर कसैले कानै सुन्दैनन्। सुन्नुपर्ने निकाय किन मौन बसेको होला कुनी?
किन मौन बस्नु नि बहिनी, उनीहरू पनि सामेल भएका होला नि।
दिदी, तपाईँ पनि सहकारीमा काम गर्नुहुन्छ भनेको होइन? तपाईँले काम गर्ने ठाउँको हालत पनि यस्तै हो र?
हो नि बहिनी, त्यही भएर मैले पनि काम छोडेर गाउँमा आएको, नत्र उतै बसिहाल्थेँ नि।
ल ल नानी हो, म त गफै गफमा भुलेछु। ल जा तिमीहरू, म पनि जान्छु।
हस् हस् मामा, अब हामी पनि घरै जान्छौँ।
ल ल ल।
म त तपाईँलाई नै भेट्न जाँदै थिएँ, बाटैमा भेट भयो।
ए हो र?
केही काम थियो कि? अब यहीँ भन्दा नि भइहाल्छ त।
तपाईँले एउटा कुरा थाहा पाउनुभयो? त्यो सागरले त सुटुक्क बिहा गरेछ नि।
अँ, मैले थाहा पाइसकेँ। कसैलाई थाहा नदिकन सटक सुटुक गरेका अरे।
होइन, एउटै गाउँमा भएपछि गाउँको मान्छेलाई थाहा नदिने के रहेछ त्यस्तो हो?
कस्तो कुरा गरेको हरि, सबैलाई थाहा दियो भने त कसले बिहे गर्न दिन्थ्यो र? एउटीलाई घरबाट निकालेको 3 महिना भएको छैन।
मलाई त लाग्छ अहिलेकीलाई नि यिनीहरूले केही नभनी बिहे गरेको हुनुपर्छ।
तिमीले ठिक भन्यौ, यो सब चण्डिकाको चाल हुनुपर्छ। कुन दिन यसलाई पनि घरबाट निकाल्छे।
खै के हो के हो? अँ साँच्ची, यस्तो केसमा त बाउबिहाको केस लाग्छ नि होइन?
हुन त हो, केस गर्ने मान्छे हुनु पर्यो नि। त्यो पुष्पाले केस गर्यो भने मात्रै पाउँछ।
ए कुरा त्यस्तो पो। अब सागरकी बुढीलाई सबै कुरा लगाउनु पर्छ अनि चाल पाउँछ त्यसले।
यिनीहरूले हामीलाई गरेको व्यवहारको अब थाहा पाउँछन् परिणाम कस्तो हुन्छ भनेर।
आमा, तपाईँ यो स्यालसँग के कुरा गरेर बसिरहनु भएको?
सानो काजी साहब, यो स्याल चाहिँ नभनिहाले अब हुन्थ्यो, हामी गाउँकै बारेमा कुरा गर्दै थियौँ।
यसलाई यस्ता कुरा के थाहा, सधैँ गाउँ डुल्दै ठिक्क हुन्छ। त्यो सागरले बिहे गरेछ, त्यही कुरा गर्दै थियौँ हामी।
ल, यसमा के ठुलो कुरो भयो त? एउटालाई बुढो चाहिएको थियो होला, अर्कीलाई बुढी चाहिएको थियो होला, यसमा हामीलाई के को खसखस?
त्यस्तो होइन सम्राट, एउटाको टुङ्गो नलागिकन अर्को बिहे गर्नु गैर कानुनी काम हो नि।
होइन हो आमा, तपाईँलाई यो अर्का कुरा नगरिकन खाएको पच्दैन, जेसुकै गरौँ, हामीलाई के को मतलब?
कस्तो छेउ न टुप्पोको कुरा गर्छ यो। एउटै गाउँमा भएपछि चासो लिनु परेन।
अनि तिनीहरूले हामीलाई आफन्त नै नसम्झेपछि हामीलाई के को मतलब? अनि हरि, त त कुनै पिर चिन्ता बिना हिँडिरहेछस् त, के हो पारा?
के गर्नु र काजी साहब, पिर परेको छ भनेर रुँदै हिँड्नु भएन।
होइन, तिमीहरू के कुरा गरिरहेका छौ? म त केही कुरै बुझ्दिनँ त।
हामी त बर्बाद भयौँ नि हजुर। हाम्रो गाउँको सहकारी त भागेछ नि।
ए हो र, मैले त पहिल्यै भनेको थिएँ नि, त्यहाँ कसैलाई पैसा नराख भनेर, कसैले टेरेनन्। अब सबैजना 3 छक परे, हामीले त एक सुक्खा राखेको छैन त्यहाँ।
आमा, कस्तो कुरा गर्नुभएको तपाईँले? तपाईँले मलाई राख्न दिनुभएको पैसा सबै त्यही सहकारीमा राखेको थिएँ, अब के गर्ने?
ला के भन्छ यो, त पागल त भइनस्? मलाई त केही पनि थाहै छैन त।
आमा, मैले साँच्ची भनेको, तपाईँलाई थाहै नदिकन त्यहाँ लगेर सबै पैसा राखेको थिएँ। आमा, आमा,
के भयो?
आमा, आमा,
फैन साहब,
आमा, ए आमा, आमा,
फैन साहब,